आफूले आफ्नो चाहिँ भ्याल्यु बढाउनुको लागि तपाईले चाहिँ कसरी काम गर्न सक्नुहुन्छ त भन्ने बारेमा चाणक्यको एकदमै महत्त्वपूर्ण टिप्सहरू मैले यहाँ सेयर गर्न गइरहेको छु। र सुरुदेखि अन्त्यसम्म चाहिँ सबै टिप्सहरू चाहिँ चाणक्यको नीतिहरू तपाईले बुझेर आफ्नो जीवनमा तपाईले लागू गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो बानी व्यवहारलाई परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो जीवन, आफ्नो बानी व्यवहारलाई चाहिँ तपाईले परिवर्तन गर्नुभयो भने तपाईले राम्रोसँग आफ्नो जीवन, आफ्नो फ्यामिली, आफ्नो देश, आफ्नो समाजलाई तपाईले राम्रोसँग कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। आफूलाई बुझ्ने प्रयास गर्नुहोस् पहिला। तपाई यदि आफूले आफूलाई बुझ्नु भएको छैन भने, आफूले आफूमा रहेर काम गर्नुभएको छैन भने तपाई सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले चाणक्यले यहाँ भन्नुभएको छ, तपाई पहिला अरूलाई बुझ्नुभन्दा पहिला आफूलाई बुझ्नुहोस्। यदि तपाईले आफूले आफूलाई बुझ्नुभयो भने अनि तपाई सफल बन्न सक्नुहुन्छ। यदि तपाईले आफूले आफूलाई चाहिँ बुझ्न सक्नु भएन भने अनि त्यहाँ चाहिँ प्रब्लम चाहिँ खडा हुन्छ। त्यो भएको हुनाले अरूलाई बुझ्नुभन्दा, अरूलाई धेरै कुराहरू सिकाउनुभन्दा पहिला आफूले आफूलाई बुझ्नुहोस् न। पहिला जब तपाईले आफूले आफूलाई बुझ्न सिक्नुहुन्छ अनि त्यसपछि मात्र तपाईले बाँच्ने कला चाहिँ सिक्नुहुन्छ। कम बोल्नुहोस्, थोरै बोल्नुहोस् र जरुरी मात्रै बोल्नुहोस्। कुन ठाउँमा तपाईले कति बोल्ने भन्ने कुराहरू तपाईले सिकेर चाहिँ बोल्नुपर्ने हुन्छ। यदि तपाईले हावाको भरमा फतफताएर चाहिँ तपाईले धेरै कुराहरू, आवश्यकताभन्दा धेरै कुराहरू बोल्नुभयो भने तपाईको लेभल चाहिँ डाउन हुन्छ, तपाईले मान्छेले सुन्दैन। त्यो भएको हुनाले कति तपाईले बोल्ने त, कहाँसम्म चाहिँ बोल्ने, तपाईको लिमिट चाहिँ तपाईलाई चाहिँ थाहा पाउनु पर्ने हुन्छ। छिटो छिटो निर्णय नलिनुहोस्। यदि तपाईले कुनै पनि कुराहरू, यदि कुनै पनि मान्छेले तपाईले छिटो छिटो डिसिजन चाहिँ लिनु पर्ने भयो भने अनि त्यतिखेर चाहिँ तपाईले एकदमै कुलसँग, एकदमै सोचेर तपाईले धेरै कुराहरू हुन्छ नि, हजार पटक चाहिँ सोचेर तपाईले डिसिजन लिनुहोस् कि कुनै पनि निर्णय लिने कुराहरू हुन्छ नि, एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईले एउटा निर्णय लिएको भरमा चाहिँ कुनै ठाउँमा चाहिँ एउटा शान्ति हुन सक्छ भने एउटा निर्णय लिएको भरमा चाहिँ कुनै ठाउँमा चाहिँ अशान्ति चाहिँ भइदिन सक्छ। त्यो भएको हुनाले अशान्ति, काटमार भइदिन सक्छ। त्यो भएको हुनाले तपाईले डिसिजन लिँदाखेरि राम्रो डिसिजन चाहिँ तपाईले कुल भएर चाहिँ तपाईले डिसिजन लिनुपर्ने हुन्छ। निर्णय लिँदाखेरि उनीहरूले हतारमा लिन्छ र पछि चाहिँ फुर्सदमा चाहिँ पछुताउने बाहेक अरू केही हुँदैन। त्यो भएको हुनाले हतारमा चाहिँ निर्णय नलिनुहोस् र सोचेर निर्णय लिनुहोस् र त्यो सोचेर निर्णय लिएपछि अनि तपाईले पक्कै पनि असफल हुन पर्दैन। यदि तपाई आफ्नो सेक्टरमा, आफ्नो एरियाको चाहिँ तपाई एउटा पक्का खेलाडी बन्नुहुन्छ भने आफ्नो सेक्टरको हुन्छ नि, जुनसुकै सेक्टर हुन सक्छ, तपाई मोटिभेसनल स्पिकर हुन सक्नुहुन्छ, योगा मेडिटेसन सिकाउने चाहिँ एउटा टिचर हुन सक्नुहुन्छ, तपाई एउटा स्कुलमा पढाउने टिचर हुन सक्नुहुन्छ, तपाई ब्याङ्कको कर्मचारी भए पनि, एउटा बिजनेसम्यान भए पनि, प्राइभेट एउटा पब्लिक जुनसुकै कम्पनी भए पनि आफूले गरिरहेको कामलाई चाहिँ राम्रो कसरी गर्ने, लाउने कुरा चाहिँ तपाईले एकदमै राम्रोसँग चिटिक्कै सफा गरेर चाहिँ लाउनुहोस्। तपाईले त्यो कुरा महँगो नै चाहिन्छ भन्ने हुँदैन, तर तपाईले जुन कुराहरू सिम्पल हुन्छ नि, सादा जुन कुरा लाउनुहुन्छ त्यो कुरालाई चिटिक्कै कुनै पनि लाउने कुरा राम्रोसँग सफासँग लाउनु भयो भने त्यसले तपाईमा चाहिँ गुड भाइब्स चाहिँ ल्याइदिन्छ, राम्रो कुराहरू ल्याइदिन्छ अनि तपाईले राम्रो सोच्नुहुन्छ। एकचोटि सोच्नुहोस् त तपाई, यदि हामीले कुनै एउटा नयाँ टी लगाएर चाहिँ बाहिर निस्किँदाखेरि हाम्रो त्यो दिनमा चाहिँ हाम्रो फिलिङ्स नै फरक हुन्छ नि। हो, त्यो चाहिँ हाम्रो दिमागमा प्रभाव पर्छ। कस्तो किसिमको तपाईले लुगा लाउनुहुन्छ, कस्तो किसिमको खानुहुन्छ, कसरी बोल्नुहुन्छ, हो त्यो चाहिँ इन्डाइरेक्टली चाहिँ हामीले नोटिस नगरे पनि हाम्रो जीवन चाहिँ तपाईले बहस धेरै नगर्नुहोस्, बहस चाहिँ तपाईले कम गर्नुहोस्। जब तपाईले बहस चाहिँ अलि धेरै गर्नुहुन्छ नि, त्यसले क्रोध ल्याउँछ, रिस, राग, त्यसले चाहिँ घमण्ड त्यसले चाहिँ ल्याउँछ। त्यो भएको हुनाले तपाईले कम बोल्नु। यदि तपाईले आफूले आफूमा यता ज्ञान बढा भयो भने तपाईले हर कुराहरूको लागि चाहिँ छटपटाइरहनु पर्दैन, हर कुराहरूमा तपाईले तडपिरहनु पर्दैन, तपाईमा चाहिँ ज्ञानको अभाव चाहिँ हुनु भएन। अहिले यो 21st सेन्चुरीमा, अहिलेको युगमा चाहिँ ज्ञान तपाईले हरेक कुराहरूबाट गुगलले एकचोटि च्याट जिपिटीसँग तपाईले एउटा कुनै प्रब्लम सुन्ने कला सिक्नुहोस् कि तपाई जब सुन्ने कला सिक्नुहुन्छ नि, अरू मान्छेले चाहिँ तपाईलाई कस्तो किसिमको कुराहरू बोलिरहेको छ, के कुराहरू भनिरहेको छ, त्यो कुरालाई तपाईले कसरी रियाक्ट गरिरहनु भएको छ भन्ने कुरा अरू अगाडिको मान्छेहरू चाहिँ बोलिरहेको हुन्छ, तर मान्छेलाई हतार हुन्छ कि ऊ मान्छे चाहिँ आफैले ओकल्नलाई मान्छेलाई हतार हुन्छ। त्यो भएको हुनाले तपाईँको अगाडि बसेको, तपाईँको साइडमा बसेको तपाईँको साथी सङ्गति अथवा जुनसुकै मान्छे भए पनि उसलाई सुन्ने कोसिस गर्नुहोस् कि सुन्ने कलाको चाहिँ विकास गर्नुहोस्। मान्छेलाई सुन्ने कला भन्दा नि बोल्ने कला चाहिँ अहिले हाबी भइरहेको छ कि जब धेरै कुराहरू हामीले बोल्यौँ भने नि, अनि त्यतिखेर के बोल्यौँ कति बोल्यौँ भनेको भ्यालुलेस कुराहरू चाहिँ बोल्नुभन्दा हामी सुन्यो, अगाडिको मान्छेलाई बुझेर त्यो अनुसार चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। यो आर्ट अफ लिसनिङ भनेको चाहिँ धेरै आवश्यक पर्छ। यदि तपाईँमा एउटा धैर्यता छैन भने, कुनै पनि मान्छेलाई सुन्न सक्ने चाहिँ धैर्यता छैन भने तपाईँ सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले सुन्ने कला पनि तपाईँले सिक्नुपर्ने हुन्छ। आफ्नो तारिफ तपाईँ कहिले पनि आफै नगर्नुहोस्। यदि तपाईँले आफ्नो तारिफ आफै गर्न थाल्नुभयो भने नि तपाईँ बर्बाद हुनुहुन्छ भन्ने, बर्बादीको बाटोतर्फ हिँडिरहनु भएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले त्यो भएको हुनाले तपाईँले आफ्नो तारिफ चाहिँ आफूले गर्न आवश्यकै छैन नि। तपाईँले आफूले आफूमा रहेर काम गर्ने हो कि म यस्तो, म उस्तो, मैले यस्तो गरेँ, त्यस्तो गरेँ भनेर तपाईँले तारिफ गर्न चाहिँ छाडिदिनु। कुनै पनि मान्छेले तपाईँलाई धेरै तारिफ गर्छ, तपाईँको बारेमा धेरै कुरा राम्रो राम्रो कुराहरू गर्छ, त्यो मान्छेबाट तपाईँले सजग हुनुपर्ने हुन्छ। किन भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ झुटो तारिफ हुन्छ नि, धेरै धेरै कुराहरू राम्रो राम्रो कुराहरू गरेपछि अनि त्यो मान्छेलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। कुनै पनि मान्छेले आलोचना गर्यो भने तपाईँले त्यसलाई चाहिँ नराम्रो हिसाबमा चाहिँ नलिनुहोस्। त्यो आलोचनालाई तपाईँले एउटा स्टेपिङ स्टोन बनाएर तपाईँले एउटा अगाडि चाहिँ बढ्न सक्नुहुन्छ कि त्यो मान्छेसँग रियाक्ट गरेर होइन कि मान्छेले हल्का आलोचना, हल्का केही कुराहरू चाहिँ सुधार्नु पर्यो, यस्तो नगर्नु पर्यो, यस्तो गर्नु पर्यो भन्दाखेरि मान्छेले एग्रेसिभली चाहिँ प्रस्तुत भइरहेको चाहिँ मैले देखेको छु। त्यो भएको हुनाले अरूसँग त्यसरी प्रस्तुत हुनुभन्दा तपाईँले चाहिँ त्यो आलोचनालाई एक्सेप्ट गर्नुहोस्, त्यसलाई चाहिँ जहिले पनि welcome गर्नुहोस् र जुन मान्छेले झुटो तारिफ गरिरहेको छ त्यो मान्छेबाट तपाईँ सजग हुनुपर्ने हुन्छ। हर हमेसा अभाइलेबल भइरहनु भयो भने मान्छेले तपाईँलाई भ्याल्यु गर्दैन, तपाईँको चाहिँ भ्याल्यु लेस भन्नुहुन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ कामै छैन अनि यो मान्छेको चाहिँ कामै रहन्छ, जहिले फलो गरेर जहिले आइरहेछ, जहिले हिँडिरहेको हो, युजलेस कुराहरूमा चाहिँ धेरै जहिले अगाडि हुन्छ भनेर त्यसरी हुन्छ। तपाईँले आफूले आफूमा चाहिँ भ्याल्यु क्रिएट गर्नुहोस्, एउटा डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्, तपाईँले भनेको कुरा तपाईँले पुरा गर्नुहोस्। यहाँ चाहिँ मान्छेको प्रब्लम के छ भन्दाखेरि यो गर्छु, त्यो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर मान्छेले भन्नु त धेरै कुराहरू भन्छ, तर उनीहरूले पुरा गर्ने ठाउँमा चाहिँ उनीहरूले जिरो गरिरहेको हुन्छ कि। त्यो भएको हुनाले अरू धेरै कुराहरू यो गर्छु त्यो गर्छु भन्नु आवश्यक छैन, तर त्यो भनेको कुराहरू एउटा कमिटेड हुनुहोस्। जुन कुरा तपाईँले गर्न चाहनुहुन्छ, जुन कुराहरू तपाईँले बोल्नुभयो, त्यो बोलेको कुरा चाहिँ 100% तपाईँले पुरा गर्नै पर्छ। जुनसुकै जीवनमा चाहिँ हुन्छ नि, जुनसुकै लाइफमा जहाँ होस्, तपाईँले जे कुरा बोल्नुभयो त्यो बोलेको कुरा बोल्नुहोस्, तर त्यो कुरा चाहिँ सत्य कुराहरू, सत्यमा आधारित कुराहरू बोल्नुहोस् अनि त्यो बोलेको कुरालाई तपाईँले 100% चाहिँ तपाईँले पुरा गर्नै पर्ने अठोट लिनुहोस् कि। त्यसरी मात्र तपाईँले आफूले आफ्नो जीवन चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। धनी बन्नुहोस् कि, किन भन्दा तपाईँसँग यदि धन छ भने नि, अहिले तपाईँसँग धन पैसा सबै कुरा छ भने नि अहिले तपाईँले जे पनि गर्न सक्नुहुन्छ कि। जे भन्ने मतलब एकदमै राम्रो कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ जब एउटा मेन्टल प्रेसर, तपाईँले एउटा दिमागी कुराहरूमा, तपाईँले एउटा आफ्नो एउटा जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्याउन चाहनुहुन्छ भने, एउटा राम्रो एउटा खुसी जीवन चाहिँ जिउन चाहनुहुन्छ भने तपाईँ धनी बन्नै पर्छ, तपाईँले चाहिँ पैसा कमाउनै पर्छ। त्यो भएको हुनाले तपाईँले प्यासिभ इन्कमलाई पनि जोड्नुहोस् अनि तपाईँले चाहिँ कसरी आफ्नो जीवनमा चाहिँ प्रगति गर्ने भन्ने कुराहरू पनि तपाईँले सिक्नुपर्ने हुन्छ। यदि तपाईँ धनी, यदि तपाईँसँग पैसा छैन, धन छैन भने मान्छेले यहाँ तपाईँलाई चाहिँ भ्यालु दिँदैन। यदि यो चाणक्यको फलोवर तपाईँले सिन्सियरली तपाईँले आफ्नो जीवनमा चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा चार चाँद ल्याउन सक्नुहुन्छ। अनि यस्तै यस्तै मोटिभेसनल भिडियोको लागि, यस्तै यस्तै टिप्स एन्ड ट्रिकको लागि हामीलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।